जङ्गलमा धेरै गिद्धहरू रहेछ, एकदमै अल्छी गिद्धहरू, आफू शिकार गर्न नजाने, तर कहीँ फ्रीमा भेट्यो भने एकैछिन खाएर सिद्ध्याइदिने। त्यो जङ्गलको सबै कुराहरू खाइसिद्धियो। अब के गर्ने, केही पनि छैन। त्यो गिद्धहरू मेहनत गर्दैनन्। उनीहरूले मिटिङ राखेछन्, अब हामी अर्कै जङ्गलमा जाउँ, त्यहाँ कहीँ खानेकुराहरू पाइन्छ। उडेर धेरै टाढा अर्को जङ्गलमा गएछन्, जहाँ पानीको ठुलो तलाउ रहेछ, माछाहरू प्रशस्त रहेछन्। अब गिद्धहरूलाई मजा आयो, किनकि अल्छी गिद्धहरू हो नि, कामै नगर्ने। खुसी भए, यति धेरै माछाहरू, अब हामी जीवनभरि खाए तापनि यो माछाहरू सिद्धिन्न। तर एउटा बुढो गिद्धले भन्यो, म त यहाँ बस्दिनँ, म आफ्नै गाउँ फर्किन्छु, यहाँ बस्नु हाम्रो लागि उचित छैन साथीहरू, जाउँ बरु हामी आफ्नै गाउँ, उहीँ मेहनत गरेर खाउँला। तर अरू अल्छी गिद्धहरूले भने, हामी जाँदैनौँ, तिमी जान्छौ भने जाऊ। त्यो बुढो गिद्ध फेरि आफ्नै ठाउँमा फर्कियो। अनि जति त्यहाँ अल्छी गिद्धहरू थिए उनीहरूलाई मजा आयो, त्यहाँ माछाहरू प्रशस्त छ, दिन रात खाछ, केही पनि काम गर्न परेको छैन, पखेटा पनि चलाउन परेको छैन, ठिक्कैमा बसेछ, माछा आउँछ, क्वाप्प खान्छ। नजिकै धेरै भालुहरू रहेछन्, भालुहरूसँग दोस्ती भएछ, साथ गरेछ। धेरै लामो समय भयो, भालुहरूले थाहा पाए अब यी गिद्धहरू उड्न सक्दैन, किनभने उनीहरूले कहिले पनि उडेनन् त्यहाँ। उनीहरू त्यो खोलाको ठिक्कैमा बसेर माछा खाइरहे खाइरहे खाइरहे। धेरै लामो समय भएपछि उनीहरूलाई पखेटा कसरी चलाउनु पर्छ बिर्सियो गिद्धले। त्यसपछि भालुले थाहा पाएपछि आक्रमण गर्यो गिद्धलाई नै, किनभने अब गिद्ध उड्न सक्ने थिएन, बिर्सियो गिद्धले। सुती सुती खाएर कसरी उड्नुपर्छ थाहै भएन। आक्रमण गरे, मारे, कतिलाई खाए, कतिलाई घाइते बनाए। अनि गाउँमा त्यही बुढो गिद्धले सोच्यो, ओहो धेरै लामो समय भएछ, अब म जानुपर्छ क्या हो, साथीहरूलाई भेट्नलाई, कस्ता छन् साथीहरू। गिद्ध उडेर आयो बुढो गिद्ध साथीहरू कहाँ। त्यहाँ आउँदाखेरि कसैको टाउको छैन, कसैको पखेटा छैन, कसैको खुट्टै छैन, कोही छटपटाइरहेका छन्, खुनको तलाउ भएको छ त्यहाँ। अनि जो घाइते गिद्धहरू थिए उनीहरूलाई सोधे, के भयो साथीहरू? अनि उनीहरूले भने, हामी यहाँ बसेर एकदमै रमाइलोसँग माछाहरू खाइरहेका थियौँ, भालुहरू आएर भालुहरूसँग हाम्रो सङ्गत भयो, अनि बिस्तारै बिस्तारै ती भालुहरूले हाम्रो आन्तरिक कुराहरू बुझ्दै गए। अनि उनीहरूले थाहा पाए हामी त उड्न सक्दैनौँ भन्ने कुराहरू। त्यसपछि हामीमाथि आक्रमण गरे ती भालुहरूले, आज हामीलाई यो हालत पुऱ्याए। अनि त्यो गिद्धले भन्छ, बुढो गिद्धले, त्यतिखेर नै मैले तपाईँहरू सबैजनालाई भनेको, साथीहरू यहाँ बस्नु हाम्रो लागि उचित छैन, जाउँ हामी आफ्नै गाउँमा मेहनत गरेर खाउँ, आज यो हालत भयो भनेर त्यो गिद्ध पनि बिचरो आफ्नो साथीहरू सबै त्यस्तो भएकोमा एकदमै पछुतो भयो। अनि यो घटनाबाट तपाईँलाई मैले दिन खोजेको सन्देश के हो त? जब गरिबी हुन्छ जीवनमा, जब हामी काम गर्न छोडिदिन्छौँ, संसारबाट विभिन्न समस्याहरू तपाईँ र मेरो जीवनमा आइपर्नेछ। जब गरिबी आउँछ नि, त्यो भालुले जस्तै तपाईँ र मलाई आक्रमण गर्छ गरिबीले। प्रियहरू, धेरै दुःख कष्टले तपाईँ र मलाई आक्रमण गर्छ जब पैसा हुँदैन मान्छेको जीवनमा।